तपाईँहरू कतिजनालाई थाहा होला नहोला, र पनि सबैले थाहा पाउनै पर्ने कुरा हो। र हाम्रो झट्ट खाजा सजिलो भनेको चाहिँ अहिले जहाँसुकै पनि जुनसुकै अवस्थामा पनि चाउचाउ नै हो। चाउचाउ खाइन्छ हामीले र चाउचाउ पकाएर खान पनि सकियो। अनि भोक लागेको छ र कतै केही भेटिएन भने चाउचाउ र पानी खाएर पेट भर्न पनि सकियो। र हामी चाउचाउबारे तपाईँहरूले थाहा पाउनुपर्ने मुख्य कुरा चाहिँ के छ भने एक प्याकेट चाउचाउमा लगभग 470देखि 500 क्यालोरी हुन्छ र सामान्य हिँड्दाखेरि त्यो 450देखि 500 क्यालोरी पचाउन भनेको 9देखि 10 किलोमिटर हिँड्नुपर्छ र एक प्याकेट चाउचाउ खाएर 9-10 किलोमिटर हिँड्नुपर्ने हुन्छ त्यसलाई पचाउन। र छिटो हिँड्दाखेरि 6देखि 7 किलोमिटर हिँड्नुपर्छ एक प्याकेट चाउचाउ पचाउन र उकालो ओह्रालो हिँड्दाखेरि 5देखि 6 किलोमिटर हिँड्नुपर्छ। र 1 किलोमिटरमा त्यो चाउचाउ खाएपछि त्यसको क्यालोरी भनेको 50देखि 60 मात्रै क्यालोरी खर्च हुन्छ। र चाउचाउ पचाउन
8000देखि 9000 पाइला उठ्नुपर्छ।
चाउचाउले चाहिँ हाम्रो शरीरमा कति क्यालोरी पैदा गर्दो रहेछ, यसलाई खर्च गर्न अथवा पचाउनको लागि कति हिँड्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनुभयो होला भन्ने आशा गरेको छु।